हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। हामीले आफ्नो कर्तव्य बिर्से इतिहासले धिक्काडा, गोली निलेका शहीदको प्यारो लासले धिक्काडा, धरतीले मुख लाजले छोप्ला आकाशले धिक्काडा, शहीद रोलान् हामीले उन्नति गरेर नगए। नमस्कार। आज जेठ 15, त्यो ऐतिहासिक दिन जब नेपालले राजतन्त्रबाट बिदा लिई गणतन्त्रको यात्रा सुरु गर्यो। आज हामी त्यही गौरवशाली क्षणलाई सम्झन यहाँ भेला भएका छौँ।
ओहो आरोही।
ओहो दिव्या।
ओहो साथीहरू, तिमीहरू यहाँ के गर्दै बसेका छौ?
हामी त यत्तिकै गफ गर्दै बसिरहेको नि, तिमीहरू चाहिँ कता हिँडेको? औ बस न, गफ गरौँ।
हामी त आज गणतन्त्र दिवस मनाउन हिँडेको नि।
ओहो, आज त गणतन्त्र दिवस पो हो त नि है?
हो नि।
साथी, मलाई एउटा कुरा तिमी बुझाइदेऊ न।
भन न साथी।
मैले लोकतन्त्र भनेको त बुझेँ, तर यो गणतन्त्र भनेको चाहिँ के रहेछ?
गणतन्त्र भनेको यस्तो शासन हो जहाँ जनता नै सर्वोच्च हुन्छ।
हो नि आरोही, गणतन्त्र शासन प्रणालीमा राजा हुँदैन, जनताको आवाज नै सरकारको आधार हुन्छ।
वा, अनि हाम्रो देश चाहिँ कहिलेबाट गणतन्त्र बन्यो त?
2062-63 सालको जनआन्दोलनमा जनताले ठुलो बलिदान दिए। त्यसैको फलस्वरूप 2065 साल जेठ 15 गते नेपाललाई सङ्घीय गणतन्त्र घोषणा गरियो। त्यो दिनदेखि हामी एक गणतान्त्रिक राष्ट्रका नागरिक हौँ।
साथीहरू, अहिले हाम्रो देशको अवस्था अलि नाजुक नै छ है।
धेरै जस्तो युवाहरू विदेश पलायन भइरहेका छन्।
तिमीहरूलाई थाहा छ, हाम्रो देश नेपाल भ्रष्टाचारमा 180 वटा देशमा 108औं स्थानमा छ।
साथै देशमा हत्या र हिंसा पनि बढ्दै गइरहेको छ। अब नेपाललाई कसरी राम्रो र विकसित देश बनाउने त?
मेरा प्यारा छोराछोरीहरू।
ओहो नेपाल आमा, नमस्ते।
आज जुन स्वतन्त्रता तिमीहरूले अनुभव गर्दछौ त्यति सजिलोसँग आएको होइन। यसका निम्ति थुप्रै सन्तानहरूले बलिदान दिएका छन्, थुप्रै आमाहरूले आँसु बगाएका छन्।
आमा, अहिले पनि हामी पूर्ण रूपमा न्याय, समानता र विकासको क्षणमा पुगेका छैनौँ। अहिले पनि हामी सङ्घर्षमै छौँ।
संसारमा परिवर्तन कुनै पनि रातोरात हुँदैन। गणतन्त्र त तिमीहरूको यात्रा सुरु गर्ने ढोका पो हो। सफलता त तिमीहरूको चेतना, शिक्षा, इमान्दार कर्ममा निर्भर छ। अब तिमीहरूका हातमा छ नयाँ नेपालको निर्माण।
हो नि, अब हाम्रै हातमा त छ हाम्रो नयाँ नेपालको निर्माण। हामी युवाहरू त देशका मेरुदण्ड हौ। हामी त सचेत, सकारात्मक र सक्रिय सोच भएका हुनु पर्दैन र?
तिमीले ठिक भन्यौ। हामीले सामाजिक चेतना फैलाउनु पर्छ, अन्यायको अन्त्य गरी न्यायको बाटोमा हिँड्नुपर्छ।
हो नि, यदि हामी युवाहरू न्यायको बाटोमा हिँड्यौँ भने देश पनि हामीसँग त्यही न्यायको बाटोमा हिँड्छ।
हो नि, अब हामी युवाहरू मिलेर नयाँ नेपालको निर्माण गर्ने बाचा गरौँ।
हामी तपाईँलाई बाचा गर्छौँ आमा।
हामी तपाईँलाई बाचा गर्छौँ आमा। अब हाम्रो देशमा न अन्याय हुनेछ न भेदभाव। हाम्रो देशमा अब जातीय, लैङ्गिक, धार्मिक भेदभाव हटाउन, समावेशी समाज निर्माण गर्न र हामी युवाहरू सक्रिय भएर समाजलाई रूपान्तरण गर्छौँ।
आउनुहोस्, हामी सबै युवा मिली प्रण गरौँ। अब हामी बनाउँछौँ समावेशी, समान र समृद्ध नेपाल। जय नेपाल आमा।